यसरी टिप्परमा यो ट्र्याक्टरमा यो मिसगिटी यति बेला लोड गर्ने काम यहाँ धमाधम भइराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
र आजदेखि वडा नम्बर 11ले आफै पनि 3टा ट्र्याक्टर यहाँनिर चाहिँ लोड उहाँले नै गरिदिने।
ए यहाँ
यो चाहिँ हामीले यो नगर प्रमुखको चाहिँ निर्देशनमा भइरहेको चाहिँ के अरे गाडी ट्र्याक्टर नभ्याएको ठाउँमा चाहिँ आजदेखि आज भोलि पर्सिसम्म वडाले पनि आफै पनि चाहिँ के अरे नपुरी नहुने ठाउँलाई पुर्ने चाहिँ राखेर।
अहिलेसम्म ऐश्वर्य मार्गमा जम्मा जम्मी कति टिप्पर चाहिँ हामीले त्यहाँ पुर्याइसकेका छौँ?
तपाईँको अहिले हाम्रो 236 टिप पुगिसक्यो।
236 टिप।
हजुर, हामीले।
यो कति दिनमा हो? यो कति दिनको? जस्तो प्रदेश सरकारबाट पनि मन्त्रीज्यू पनि अस्ति अनुगमनमा आउनु भएको थियो होइन, अहिलेसम्म कस्तो आइराखेको छ उताबाट फिडब्याक चाहिँ?
होइन, उताबाट पनि भनिराख्नु भएको छ तपाईँले के अरे त्यसको चाहिँ के अरे सबै क्षति कति कति के के भएको छ त्यसको टिप्पणी उठाएर पठाइदिनु पर्ने। त्यसो वडा।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पू र हामी छौँ ठ्याक्कै यो साबुन फ्याक्ट्रीको यो सर्दु खोलाको यो अत्यन्तै ठुलो यो बगरमा छौँ दर्शक। र यहाँ हामी देख्न सक्छौँ नगरपालिकाको डोजर, नगरपालिकाको टिपर, अन्य यहाँ ट्र्याक्टरहरूलाई हामी देखिरहेका छौँ। निकै नै रहर लाग्दो यो ट्र्याक्टरहरूको चाहिँ लाम लस्कार हामी देख्दैछौँ। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ कुनै यो व्यवसायी हिसाबमा अथवा कुनै कम्पनीद्वारा चाहिँ यो सञ्चालन भइराखेको छ, यो कामहरू भइराखेको छ भन्ने तपाईँहरूलाई पक्कै पनि महसुस हुन्छ दर्शकबिन। तर तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ, पछिल्लो समय चाहिँ भारी वर्षाका कारणले गर्दाखेरि ऐश्वर्य मार्गको बाटो खण्डहर बनाएको छ, काली लाग्दो बनाएको छ दर्शकबिन। त्यही बाटोलाई पुनर्निर्माण गर्नको लागि चाहिँ अहिले नगर प्रमुख मेयर हर्क साम्पाङले एउटा चाहिँ नि दृढ सङ्कल्प गरी उक्त बाटोलाई चाहिँ निर्माण कार्यमा चाहिँ निरन्तर जोडिराख्नु भएको छ दर्शक महानुभाव। हो, त्यसैको लागि यति बेला यहाँ रहेका गिटी, बालुवा, ढुङ्गा जति पनि त्यहाँ आवश्यक चिज छ ती चिजहरूलाई चाहिँ नि त्यस स्थानमा पुर्याउनको निमित्त यति बेला तीव्र गतिमा युद्ध स्तरमा काम अगाडि बढिरहेको छ दर्शकबिन। यसरी टिप्परमा यो ट्र्याक्टरमा यो मिसगिटी यति बेला लोड गर्ने काम यहाँ धमाधम भइराखेको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यति बेला यहाँ वडा नम्बर 11 का अध्यक्षज्यू पनि यति बेला आइपुग्नु भएको छ स्थलगत रूपमा अनुगमन गर्नको लागि चाहिँ। अध्यक्षज्यू नमस्कार,
नमस्कार हजुर, नमस्कार।
स्थलगत रूपमा चाहिँ अनुगमनको लागि आइपुग्नु भयो।
ज्यू,
के छ अहिले पछिल्लो समयमा यहाँबाट चाहिँ मिसगिटी लिएर चाहिँ ऐश्वर्य मार्गमा चाहिँ लगाउने काम भइराखेको छ, कति हदसम्म भइराखेको छ समग्रमा?
यसरी मार्गमा अब चाहिँ काम भइराखेको छ। अरू चाहिँ अन्य कुनै चाहिँ अब अन्य पुर्ने कामहरू पनि भइराखेको छ। बाटोहरू खाल्टाखुल्टी चाहिँ यो अब 11मा धेरै कच्ची बाटो भएको हुँदा त्यो कच्ची बाटो बर्खायाममा चाहिँ के अरे पानीले चाहिँ सबै चाहिँ खाल्टाखुल्टी बनाएको त्यहाँ पनि पुर्ने काम भइराखेको छ।
खाल्टाखुल्टीहरू जहाँ जहाँ छन्। हजुर हजुर,
र यसमा जेसिबीको यो टिप्परको ल्याएको जति सबै चाहिँ उता ऐश्वर्य मार्गमा जाँदैछ।
ऐश्वर्य मार्गमा। हजुर
र ट्र्याक्टर पनि चाहिँ यो नगरले चाहिँ सञ्चालनमा 5वटा ट्र्याक्टर त्यो पनि कुनै कुनै बाटोमा पनि पुरपार हुँदैछ, नपुग्न चाहिँ उता जाँदैछ।
हजुर,
र आजदेखि वडा नम्बर 11ले आफै पनि 3टा ट्र्याक्टर यहाँनिर चाहिँ लोड उहाँले नै गरिदिने।
ए यहाँ
यो चाहिँ हामीले यो नगर प्रमुखको चाहिँ निर्देशनमा भइरहेको चाहिँ के अरे गाडी ट्र्याक्टर नभ्याएको ठाउँमा चाहिँ आजदेखि आज भोलि पर्सिसम्म वडाले पनि आफै पनि चाहिँ के अरे नपुरी नहुने ठाउँलाई पुर्ने चाहिँ राखेर आज वडाकै तर्फबाट 3टा ट्र्याक्टर पठाइदिएको गरेँ।
हजुर,
मैले उहाँ हिजो चाहिँ उहाँलाई चाहिँ के अरे मैले भनेको थिएँ पठाइदिनु न अध्यक्ष चाहिँ के अरे पठाउनु चाहिँ के अरे कहाँ कहाँ हो पुर्ने हो भनेर चाहिँ उहाँ र मेरो के अरे कुरो भएको थियो फोनमा।
हजुर हजुर हजुर।
त्यही मुताबिक आज चाहिँ 3टा ट्र्याक्टर पठाइदिएका छौँ।
ए, यहाँ जम्मा 5वटा छन्, 3टा चाहिँ वडाबाट अहिले अन्तर्गत चाहिँ चलेका छन्।
3टा वडाबाट। हजुर,
भनेपछि अहिले कुन कुन वडा के अरे बाटोहरू चाहिँ वडाको मिसगिटीहरू हालिराख्नु भएको छ?
वडाबाट वडाको छ हौ सर, निकै छ। अब विष्णु के अरे विष्णु लक्ष्मी मार्ग कच्ची बाटो अहिले हेलम्मे छ, त्यो चाहिँ भोलि त्यो पुर्दैछौँ।
हजुर
आज माथि भगवान मार्ग त्यो चाहिँ अब अरू सबै पिच भइसकेको छ, त्यहाँनिर अलि बाँकी छ, त्यो चाहिँ त्यहाँ आज त्यहाँ पठाउँदैछौँ।
हजुर हजुर
त्यहाँदेखि त्यो पुरिसकेपछि भोलि विष्णु लक्ष्मी मार्गलाई चाहिँ के अरे पुर्ने, त्यहाँदेखि के अरे मितेरी मार्गमा अलिक पुर्नु छ।
हजुर
र त्यसै सोलिङ मार्ग लुपमा चाहिँ यता ठाडो बाटो चाहिँ यही के अरे नगर प्रमुखले पठाएकै चाहिँ त्यो उसले पुर्दै हुनुहुन्छ। त्यो सोलिङ मार्ग लुप चाहिँ त्यो चाहिँ जानकारी नभएर त्यो चाहिँ हामी पुर्दैछौँ।
हजुर
यसरी गरेर हामी काम गर्ने चाहिँ जमर्को गरिरहेका छौँ। नगर प्रमुखसँग मेरो चाहिँ हिजो नै फोन वार्ता भएर म पनि चाहिँ गाडी मलाई तपाईँले गरिराख्नु भएको छ र पनि त्यही मात्रै सम्भव नभएपछि अरू थप 3टा ट्र्याक्टर पठाइदिन्छु भनेको थिएँ।
थप हजुर।
पठाइदिनु न नाम नम्बर भने सबै त्यसको लागि टिपाएर पठाइराखेको छ।
ए, भनेपछि अहिले पछिल्लो समय ऐश्वर्य मार्ग बाटो निर्माण कार्य तीव्र गतिमा छ होइन?
यो
पानी पर्दा पनि तपाईँहरूले रोकाउनु भएन त्यहाँनिर होइन?
रोकिएन, पानी परिन्जेल गरिएन, रोक्यो कि सुरु गरिहाल्यो।
अब सुरु गरिहाल्ने, बगाउन पनि त्यहाँ धेरै बगाए पनि होला नि होइन अध्यक्षजी?
अनि अहिले मोटामोटी चाहिँ अब जुन जुन चाहिँ सङ्कट क्षेत्रलाई चाहिँ अलि न्यूनीकरण भइसकेको छ भनौँ न।
हजुर हजुर
अब ढल बनाउनु पर्ने ढल बनिसकेको छ। आज पनि चाहिँ अति नबनी नहुने ठाउँमा चाहिँ बनेछ। आज र भोलिमा ढलहरूको चाहिँ मर्मत समार भइसक्छ।
हजुर।
अनि त्यस पछाडि यो चाहिँ पुर्ने काम चाहिँ निरन्तर छ। हामी तलैसम्म चाहिँ पुरेर चाहिँ बाटोलाई लेभलमा ल्याउने चाहिँ प्रयत्नमा छौँ।
भनेपछि त्यो ड्रेनको मुख मुखसम्म नै आउँछ त्यो?
ड्रेनको मुखमुखसम्म के अरे अहिले पुर्ने काम भइरहेको छ।
ए
जहाँ समस्या छ त्यहाँनिर चेक ड्यामलाई के अरे जाली लगाएर त्यसलाई पानी भोलि आउँदाखेरि पनि हिजोको दिनमा हामीले भोगेको कुरोलाई त्यो नहोस् भनेर त्यसलाई चाहिँ ठाउँ ठाउँमा जाली राखेर पनि अहिले त्यति सहज रूपले आइराखेको छ।
हजुर। तल्लोपट्टिको ड्रेनको कुरा चाहिँ के छ? एउटा ड्रेन चाहिँ भत्किराखेको छ।
त्यो ड्रेनलाई त अब प्रदेश सरकारले पठाएको बजेट हो, त्यसलाई फेरि अब प्रदेश सरकारसँगै राखी बिन्ती गरेर त्यहाँदेखि तुरुन्तै यो हिउँदो मासमा चाहिँ बन्ने गरी हाम्रो मागपत्र छ।
हजुर। जस्तो प्रदेश सरकारबाट नि मन्त्रीज्यू पनि अस्ति अनुगमनमा आउनु भएको थियो होइन, अहिलेसम्म कस्तो आइराखेको छ उताबाट फिडब्याक चाहिँ?
होइन, उताबाट पनि भनिराख्नु भएको छ तपाईँले त्यसको चाहिँ के अरे सबै क्षति कति कति के के भएको छ त्यसको टिप्पणी उठाएर पठाइदिनु पर्ने, त्यसो वडा वडाले पठाइदिने गरिरहेको छ।
हजुर।
मेरो पनि आज पठाइसकेको छ। त्यसले गर्दा पनि त्यसलाई के सहजता हुन्छ भन्ने आशा छ।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्। दर्शक यति बेला धरान उपमहानगरपालिकाको वडा नम्बर 11 का अध्यक्षज्यू लोकेन्द्र फागो, उहाँ पनि स्थलगत रूपमा चाहिँ तुरुन्तै उहाँको वडाको साबिक वडा भएको हुनाले गर्दाखेरि उहाँकै चाहिँ नै रोभरमा पनि यति बेला 3वटा ट्र्याक्टर चाहिँ यहाँ लगाउनु भएको अथवा यहाँनिर चाहिँ राख्नु भएको अथवा यहाँ काम गरिराख्नु भएको भन्ने कुरा भर्खरै जानकारी भएको छ दर्शक मानव। विशेष गरेर चाहिँ ती 3टा ट्र्याक्टरले चाहिँ 11 नम्बर वडाका विभिन्न बाटाहरू चाहिँ हिलाम्य छन्, सहजै हिसाबमा चाहिँ सवारी साधनहरू चाहिँ हिँड्न सक्ने स्थिति छैन दर्शकबिन। ती ठाउँहरूमा चाहिँ यी मिसकिटी लगेर चाहिँ हाल्नको लागि चाहिँ यति बेला उहाँ आफै पनि सरिक भइराख्नु भएको छ र स्थलगत रूपमा चाहिँ सशरीर भएर चाहिँ यति बेला यहाँ उहाँ आफै आइपुग्नु भएको छ दर्शक महानुभाव। र दर्शकबिन यसरी प्रत्येक वडा टोलबाट चाहिँ जनप्रतिनिधिहरू होइन जिम्मेवार भएर यदि लाग्ने हो भनेदेखि नगर आमवासीहरूले चाहिँ जनताहरूले पक्कै पनि विकासको अनुभूत छिट्टै नै पाउनेछन् र समस्याहरू छन् ती समस्याहरूबाट छिट्टै नै मुक्त हुनेछन् दर्शक महानुभाव। र अहिले 5वटा ट्र्याक्टर यहाँ चलिरहेको छ। यी 5वटा ट्र्याक्टर मध्येमा 3टा त वडाकै अन्तर्गत आइराखेको छ भन्ने कुरा छ, बाँकी 2टा चाहिँ नगरपालिकाबाट हो भन्ने खालको कुरा छ। तर नगरपालिकाबाट पनि यति बेला विभिन्न वडाका त्यहाँ हिलामीय बाटाहरू छन्, सवारी साधनहरू सहजै हिसाबमा हिँड्न सक्ने स्थिति छैन। ती ठाउँहरूमा चाहिँ उहाँले हालि नै राख्नु भएको थियो र त्यतिले अझ अपुग भएको महसुस भइसकेपछि यति बेला अध्यक्षज्यू लोकेन्द्र फागो उहाँले चाहिँ नि मेयर साहबलाई चाहिँ अनुरोध गरेर फेरि दुईटा तिनवटा ट्याक्टर चाहिँ यहाँ पठाइदिनु भएको भन्ने कुरा यति बेला जानकारी छ दर्शक महानुभाव। र अहिले यहाँबाट जति पनि मिसकेटीहरू छन् यी मिसकेटीहरूलाई चाहिँ यहाँदेखि चाहिँ लिएर ऐश्वर्य मार्गिया लगायतका धरान 11का विभिन्न बाटाहरू चाहिँ टोलहरूमा चाहिँ हिलामीय भएका छन्। ती हिलामीय बाटोहरूमा चाहिँ यति बेला हालेर चाहिँ बाटोलाई सहज बनाउने काम चाहिँ तीव्र गतिमा भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ ट्र्याक्टरले यसरी मिसगिटी यहाँ लिएर यहाँबाट अगाडि बढिराख्नु भएको छ। वडाका अध्यक्षज्यू लोकेन्द्र फागो उहाँ आफै यति बेला सशरीर उपस्थित हुनुभएको छ। कागजपत्र सहित उहाँलाई हामी देखिरहेका छौँ। दर्शकबिन यति बेला टिप्परको यहाँ लाइन लागिराखेको छ यसरी। र मेयर हर्क साम्पाङ आइसकेपछि अलिकति नगर अलिक फरक तरिकाले सञ्चालन भइराखेको छ भन्ने मलाई लाग्छ दर्शकबिन। कसरी कुन अर्थमा भने विगतमा चाहिँ यो मिसगिटीहरू चाहिँ नगर आफूले किन्नु पर्थ्यो हैन, किनेर चलाउनु पर्ने स्थिति थियो, अलिकति महँगो दाममा किन्नु पर्ने थियो, आफ्नै गिटी बालुवाहरूलाई चाहिँ किन्नुपर्ने स्थिति थियो, यहाँका जनताहरूले किन्नुपर्ने स्थिति थियो, आफ्ना बाटोघाटाहरूको लागि चाहिँ नै आवश्यक मिसगिटीहरू। तर मेयर हर्क साम्पाङ आइसकेपछि आफूमा भएका यी सम्पत्तिहरूलाई चाहिँ अरूलाई बेच्नु अथवा ठेक्का टेन्डर आह्वान गर्नुभन्दा पनि यसलाई चाहिन्छ भने आफू नगरले आफूले प्रयोग गर्छ, प्रयोग गर्नुपर्छ, तर अन्य ठाउँ बेच्न चाहिँ दिनु हुँदैन हैन, यो उत्खनन गर्न चाहिँ दिनु हुँदैन भन्ने खालको कुरा उहाँको अडान थियो। त्यो अडानले गर्दाखेरि विगतमा तपाईँहरूलाई थाहै छ कार्यपालिका बैठक पनि निकै बेर समयसम्म चल्न सकेन, अस्तव्यस्त भएको अवस्था पनि थियो। र दुईटा कुरा रह्यो। अब वडाध्यक्षज्यूहरूको भनाइ भनेको चाहिँ हाम्रो नगरमा भएको खोलाबाट गिटी बेचेर हामीले आय स्रोत अथवा धन आर्जन नगरको विकासको लागि गर्नुपर्छ भन्ने रह्यो। हामीले प्राकृतिक स्रोत साधनलाई बेचेर हामीले नगरलाई विकास गर्न सक्दैनौँ, हामीले चाहिँ नै अरू वैज्ञानिक ढङ्गबाट पनि हामीले चाहिँ नगरको विकास गर्न सक्छौँ भन्ने त्यो दुई पक्षमा चाहिँ उहाँहरूको थियो। त्यो भएको हुनाले गर्दाखेरि लामो समयसम्म कार्यपालिका बैठक पनि चल्न सकेन दर्शकबिन। र अहिले हामी यहाँ सामान्यतया सर्दु खोला निकै नै ठुलो देखिरहेका छौँ हैन। यहाँ सर्दु खोला तपाईँहरूले देख्न सक्नुहुन्छ, सर्दु खोला अहिले पनि निकै ठुलो बगिरहेको छ। सर्दु खोलालाई उहाँहरूले तर्काएर, सर्दु खोला र उहाँहरूले तर्काएर यति बेला यहाँबाट चाहिँ मिसगिटी झिक्ने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम युद्ध स्तरमा काम यति बेला भइराखेको छ। यो साँच्चीका चान्चुने कुरा होइन। नगर आफैले आफ्नो स्रोतलाई चाहिँ प्रयोग गरेर नगरको विकासको निमित्त चाहिँ प्रयोगमा यसरी ल्याइराखेको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी यस स्थानमा आइपुगेका छौँ। अहिले यो डोजरलाई ग्रिज हाल्ने काम भर्खरै भएको छ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि सर्दु खोला बगिरहेको छ। नगरपालिकाको टिप्पर र नगरपालिकासँग चाहिँ नै टिप्पर, डोजर, रोलर, यदि यी चिजहरू, यी साधनहरू भयो भनेदेखि नगरमा जनताले पाइरहेको समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ तत्कालै समाधान गर्न सकिने पनि रहेछ। दर्शकवृन्द, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यहाँबाट पनि ट्र्याक्टर आइरहेको छ।
ढुङ्गा ए के अरे बल्लर उठाउन आएको
डोजर त अनि सलक्कै सुताइदिनु भएछ त नि।
ए हजुर, पुछार बटारिदिएको।
ल, डोजरलाई पनि एकछिन विश्राम दिनुभएको छ उहाँले। अहिलेसम्म ऐश्वर्य मार्गमा जम्मा जम्मी कति टिप्पर चाहिँ हामीले त्यहाँ पुर्याइसकेका छौँ?
तपाईँको अहिले हाम्रो 236 टिप पुगिसक्यो।
236 टिप।
हजुर हजुर, हामीले 1 गतेदेखिको लगातार,
यो कति दिनमा हो? यो कति दिनको अन्तरालमा? 1 गतेदेखि निरन्तर।
हजुर, विश्वकर्मा पूजादेखिको हामीले लगातार बोकिरहेको छौँ।
हजुर हजुर, धेरै टिप्परहरू तपाईँहरूले त्यहाँ पुर्याउनु भनिसक्नुभयो होइन? कति त त्यहाँ बगाए पनि होइन?
बगायो सर,
त्यहाँ अब त्यत्रो धेरै चाहिँ मिसकिटीहरू बगाउँदै गर्दाखेरि नहुने रहेछ, नसकिने रहेछ भनेर छोडेको भएदेखि आज
त्यो बाटो त्यसरी बनिँदै बनिँदैन सर, बनिँदैन।
बनिँदैन थियो।
हजुर, अहिले तपाईँको कति बगाउँदैछ, बोक्दैछ, बगाउँदैछ, त्यही भएर बाटो अलिक अगाडि सर्दैछ अहिले सर।
यदि चाहिँ हामीले सुरुमै माथि नै बग्ने रहेछ भनेर छोडिदियो, माथि सुरुमा हाल्दा पनि बग्यो हो नि एकचोटि त होइन?
हो हो, बगेको बगेको सुरुमा बगेको हो तपाईँको, त्यही अनुसारले छोडेको भएर त्यो बाटो कहाँ अब खोलाई जस्तो एक एक मान्छे गइरहेछ।
कहाँ भन्थ्यो?
त्यो 236 टिपरको मात्रै, ट्र्याक्टरको त अझै तपाईँको कति लागिसक्यो,
कति लाग्छ? ट्र्याक्टरको चाहिँ के छ अहिले, गन्तीमा आएको छ कि छैन?
गन्तीमा छ लगभग तपाईँको 100 त्यस्तै।
कति गइसकेको छ ट्र्याक्टर चाहिँ
उनीहरूले चाहिँ 9 गतेदेखि गर्नु थालेको, हामीले चाहिँ 1 गतेदेखि भने उनीहरूको 136 हो त्यस्तै गयो, 136 टिप त्यस्तै भन्दैछ।
अहिले? यहाँ ट्र्याक्टरहरू चाहिँ कतिवटा सञ्चालनमा छ? 5वटा ट्र्याक्टर सञ्चालनमा छ।
पाँचवटा ट्र्याक्टर तपाईँको 9 गतेदेखि कन्टिन्यू।
9 गतेदेखि कन्टिन्यू छ।
हजुर
2वटा त नगरपालिकाको कन्टिन्यू नै छ।
हजुर, टिपर त कन्टिन्यू भएको, ट्र्याक्टर तपाईँको यो दिनको हिसाबले दिनु हुँदो रहेछ, कन्टिन्यू भनौँ न।
हजुर हजुर हजुर,
जेसिबी पनि तपाईँको एउटा यता एउटा त्यता,
एउटा उता एउटा यहाँ छ, कन्टिन्यू छ।
कन्टिन्यू त्यो पनि
ओहो, खतरा हो कि यो त है?
एकदम एकदम तपाईँको। अनि त्यहाँ खाल्टै एक मान्छेभन्दा गहिरो खाल्टा थियो,
बाफ्रे बाप, पुरा मान्छे त देखिँदैन थियो नि त, त्यस्तो खण्डहर थियो त्यो त होइन, काली लाग्दो थियो त्यो।
देखिँदैन देखिँदैन त्यस्तो। हजुर हजुर, त्यस्तो खाल्टामा अनि भर्दै भर्दै लगाएर अब धेर पनि छैन सर, अब त लगभग अब 3-4 दिन कन्टिन्यू बोक्यौँ भने हामीले वारपार गाडी चाहिँ कुद्ने हुन्छ।
सामान्यतया त्यहाँ वारपार गर्न सक्छौँ, काम गर्न सक्ने वातावरण, के अरे हिँड्न सक्ने वातावरण।
4 दिन लगभग 4 दिन बोक्यौँ भने अब बाटो चाहिँ सामान्य हुन्छ भनौँ न।
हजुर हजुर, अब यो दसैँ त आइ नै गयो होइन, अब दसैँको छुट्टी पनि हुन्छ होला, त्यस पछाडि फेरि तीव्र गतिमा लगातार हुन्छ।
आइगयो अब हजुर, दसैँको छुट्टी लगातार फेरि हाम्रो लगातार यो काम नसकेर हाम्रो त्यहाँ लगातारै हुन्छ काम।
ऐश्वर्य मार्गको कामले अहिले तपाईँहरूलाई पनि धेरै नै प्रेसर होला कामको त।
प्रेसर त हामीलाई के, हामी गर्नै पर्छ काम, अब त के को प्रेसर भन्नु नि, प्रेसर छैन हामीलाई अब।
होइन, अरू बेला चाहिँ यसो फाटाफुट्टा मात्रै हुन्थ्यो यसो होइन,
हो हजुर, तर अहिले हामीले चाहिँ यो ऐश्वर्य मार्गमा चाहिँ 1 गतेदेखिको बिहान 7 बजीको बेलुका 5 बजीसम्म हामीले कन्टिन्यू
कन्टिन्यू छ।
त्यो खाना खानलाई 1 घन्टा रेस्ट गर्छौँ, त्यसपछि कन्टिन्यू छ हाम्रो।
बाफ्रे बाप। हजुर हजुर हजुर,
पानी परे पनि झरीमा पनि यो खोला बढे पनि हामीले यता पानी थुनेर भए पनि यो माल उठाउँछौँ हामी, त्यसरी गर्छौँ यहाँ।
जसरी पनि। हजुर, मेरो हर्क साम्पाङको यो एउटा दृढ सङ्कल्प छ नि, गर्नै पर्छ भन्ने एउटा चाहिँ नि,
हजुर हजुर, धेरै राम्रो हो नि यो त। तपाईँको उहाँले त अब गर्नुपर्छ नि, तपाईँले उहाँले त्यो नभनेको भए त्यो बाटो त जस्तो त्यो जस्तै खाल्टै रहिरहेको थियो,
भनेपछि त्यो दृढ सङ्कल्प यदि नहुने भएदेखि आज त्यो बाटो त्यो खण्डहर नै भइरहेको थियो।
हुँदैन थियो त्यस्तो। हजुर, त्यही खण्डरै भइरहेको छ।
उहाँकै त्यो एउटा हुन्छ नि जबरजस्ती।
हजुर होइन, त्यो त धेरै राम्रो हो नि, त्यो एकदम राम्रो हो। तपाईँको त्यो जबरजस्ती नगरेको भए उहाँले त्यो नभनेको दैनिक उहाँले त तपाईँको मलाई फोन गर्नुहुन्छ बिहान पनि, भाइ ल निस्किहाल्नु है मेलामा भनेर फोन गर्नुहुन्छ, 2-3 चोटि फोन गर्नुहुन्छ, दिउँसो पनि गर्नुहुन्छ मलाई।
मेयर साहबले त्यत्रो अपडेट गर्नुहुन्छ है उहाँले,
हजुर, तपाईँको दिउँसो पनि आउनुहुन्छ, बेलुका 5 बजी पनि आइपुग्नुहुन्छ।
के हुँदैछ कसो हुँदैछ।
हजुर, हेर्नु पनि आइराख्नुहुन्छ, मलाई फेरि फोन गरिराख्नुहुन्छ।
अघि पनि मलाई फोन गरेर भाइ काम कति के हुँदैछ भनेर सोध्नुहुन्छ कन्टिन्यू जोस्। मलाई यसरी मार्गमा काम भएदेखिको मेयर साहबले मलाई कन्टिन्यू जोस् बिहान बेलुका फोन गरिराख्नुहुन्छ।
है।
हजुर
उहाँको त्यो तरिका चाहिँ तपाईँलाई कस्तो लाग्छ? हुन त सुरु सुरुमा अब हामीलाई त मजा त आउँदैन, त्यो खालको संस्कारमा हाम्रो हुँदैन होइन, तर उहाँको चाहिँ काम गर्नुपर्छ काम गर्नुपर्छ भन्नुहुन्छ।
मलाई त एकदम हजुर हजुर होइन एकदम ठिक छ, राम्रो हो नि यो त काम, एकदम राम्रो। यो काम गरेन भने तपाईँको अनि यो त हुँदै हुँदैन फेरि त्यो त काम त्यो यस्तो जस्तोको तस्तो थियो, खाल्टै भइरहेको थियो नि।
काम नगरेको भएदेखि ऐश्वर्य मार्गले आज त्यो अवस्था त्यो संरचना त्यहाँ देख्न पाउँदैन। त्यो त्यहाँ त्यस्तै आजसम्म हुनु भनेको त फेरि स्थानीय सरकार पनि त असफल हुनु हो होइन।
हजुर हो हजुर हजुर
त्यो त हामी त्यहाँ जाँदै गर्दाखेरि त ओ सरकारै छैन कि क्या हो, राज्य छैन के भन्ने हुन्थ्यो नि त्यहाँ होइन।
हो हजुर हजुर
तर आज हर्क साम्पाङले त्यहाँनिर त्यो हुन दिएको छैन।
छैन छैन। तपाईँको पानी हिजो अस्ति पनि थुप्रो पानी आयो, तर मेरो साहबले ल भाइ हो निस्किहाल निस्किहाल होइन, तर खोला बढ्दैछ कि छैन है, डिलमा गएर चाहिँ बस्नु, खोला ठुलो छ भने नछिराउनु भन्नुहुन्छ क्या।
थुप्रो आए।
अनि होइन हामीले चाहिँ सर त्यति साह्रो के अरे टिफरलाई असर छैन, अनि सानोतिनो पानी आयो भने हामी चाहिँ पर्छ क्या गाडीले।
हजुर हजुर
त्यही बोकिरहेको छौँ हामीले, पानी पर्दा पनि अस्ति हिजो चाहिँ यहाँ ठुलै थियो खोला, अहिले चाहिँ अलिक सानो छ, बोकिरहेको छौँ।
हजुर हजुर
तर पानी पुरा पानीबाट खनेर भए नि हामीले बोकिरहेको छौँ।
रोकिराख्नु भएको छ।
हजुर हस् हस् हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। हस्, हाम्रो अमृत सर हुनुहुन्थ्यो, धरान उपमहानगरपालिकाको टिप्पर चालक हुनुहुन्छ उहाँ। उहाँले भनिसक्नु भएको छ 200 प्लस धरान उपमहानगरपालिकाको यो दुईटा टिप्परले मात्रै 200 प्लस टिप्पर चाहिँ त्यो ठाउँमा पुर्याइसकियो भन्ने खालको कुरा छ। अहिले तत्कालको लागि चाहिँ मिसगिटी यो सर्दु र पकुवाको यो दोभानदेखि यति बेला झिक्ने काम भइराखेको छ। यो 5वटा ट्र्याक्टरले यति बेला तीव्र गतिमा, 5वटा ट्र्याक्टरले यति बेला तीव्र गतिमा यो मिसगिटीलाई ओसारेर लाने काम युद्ध स्तरमा भइराखेको छ दर्शकवृन्द। र हामी देख्न सक्छौँ यति बेला